गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सुभाष घिसिङको पाँचौं पुण्यतिथिलाई विधिवत पालन गरियो। स्वर्गीय घिसिङको तस्बिरमा खदा अर्पण गर्दै 108 बत्ती बालेर श्रद्धाञ्जली चढाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा मिरिक शाखाको आयोजनामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आगामी दिनहरूको भावी कार्यक्रम विषय लिएर मिरिक शाखाको प्रतिनिधि सांगठनिक सभा बसियो।
आज मिरिक ब्रान्चको तत्वावधानमा हाम्रो आप्पा, सबैको आप्पा, गोर्खा जातिको आप्पा सुभाष घिसिङको पुण्यतिथि, पाँचौं पुण्यतिथिमा मिरिक ब्रान्चको आयोजनामा एउटा ब्रान्च कमिटी मिटिङ डाकिएको थियो। महेन्द्र खड्काको अध्यक्षतामा यो मिटिङ सम्पन्न भयो। विषयवस्तु अस्ति नै हामीले जुन मोहन घिसिङको अध्यक्षतामा एउटा स्टियरिङ कमिटीको मिटिङमा तय भएको थियो, त्यो तयको आधारमा हामी सिए र एनपिआर लागू गर्नुको अघि हामी चाहन्छौँ यो गोर्खा जातिलाई बचाउनु हो भने, यो पहाडलाई बचाउनु हो भने यसलाई सिक्स रुल लागू गरेको हुनुपर्छ विदिन बजेट सेसनभित्र। त्यही लागि हाम्रो राजु विष्ट, हाम्रो एमएलए जो सांसद हुनुहुन्छ राजु विष्ट, अनि एमएलए पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो रिक्वेस्ट छ कि झट्टभन्दा झट्ट यो बजेट सेसन जुन आउँदैछ फेब्रुअरी 1 देखिको, तपाईँहरूले यो गोर्खा जातिलाई माया गर्नुहुन्छ भने, यो पहाडलाई माया गर्नुहुन्छ भने तपाईँहरूले यो बिल झट्टभन्दा झट्ट ल्याएर हामी पनि जुन सिए र एनपिआरको जुन आतङ्कित छौँ, हाम्रो गोर्खा जातिमा थुप्रो डकुमेन्ट्सहरू पाउँदैनौँ जुन एनपिआरमा सोधिएको छ। त्यो सोधिएको आधारमा यहाँ ल्यान्डस्लाइड हुन्छ, बाढ आउँछ, कुनै के हुन्छ, त्यसको आधारमा कसैको पनि यो डकुमेन्ट्सहरू हामी पुरा गर्न सक्दैनौँ गोर्खा जातिभित्र जुन आतङ्कित बनेको छ। त्यसै कारणले योलाई बचाउनुहुन्छ भने तपाईँहरूको गृहमन्त्रीले एकचोटि होइन दुइटै सदनमा, लोकसभामा पनि राज्यसभामा पनि बोलिसकेको छ कि जहाँनिर छैटौँ अनुसूची छ त्यहाँनिर यो सब लागू हुँदैन भन्ने कुरो। र यसकै आधारमा हामी राजु विष्टलाई पनि रिक्वेस्ट गर्छौँ, हाम्रो एमएलए जो जितेर गएको छ निरज जिम्बा, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ र यो गोर्खा जातिलाई बचाउनु झट्टभन्दा झट्ट बजेट सेसनको भित्र यो बिल ल्याइदिए जाओस्।